नमस्कार, आज फेरि मसँग अलिकति एपिसोड पहिला एउटा हामीले कभरेज गरिसकेका थियौँ र दोस्रो एपिसोड हामीले यसलाई अलिकति प्रोज एन्ड कन्समा कभरेज गर्न गइरहेका छौँ र कभरेज गर्नको लागि आदरणीय व्यक्तित्व हुनुहुन्छ, अहिले एकदमै चर्चाको व्यक्तित्व पनि हुनुहुन्छ र उहाँसँग हामी नामै काफी छ, बलराम केसीज्यू र पूर्वमा यो सर्वोच्च अदालतको माननीय न्यायाधीश पनि हुनुहुन्छ। उहाँलाई पहिला नमस्कार गरौँ। नमस्कार हजुर, के छ आजकल त एकदमै हजुर त एकदम सामाजिक सञ्जालको एउटा स्टन्ट, एउटा भाइरलै भन्नुभएको छ नि, के छ, कस्तो गइरहेछ?
हस्, धन्यवाद। त्यो होइन, त्यस्तो भाइरल होइन कि यो के भने अब इको सिटिजन भइयो, त्यो यो देशको चाहिँ नि एकदम यसलाई राम्रो विकास गरेको सुशासन भएको मेरो इच्छा क्या देख्ने नि। अनि म नेपाली हुँ, मेरो नेपाल हो, मेरो नेता यस्तो बनाउन चाहने म, तर त्यसको ठिक विपरीत गइरहेछ। अनि मलाई तपाईँहरूसँग एक्टिभिटीमा मलाई संलग्न हुनु मन लाग्छ। यो देश राम्रो भइदिए भए अहिले म सुतेर बस्थेँ।
ओके, अनि कहिलेकाहीँ तपाईँ एकदम प्रोफेसनलिजम भन्दा अलिकति इमोसनमा पनि गयो कि अथवा जानुभयो कि भन्ने कुराहरू आयो। जस्तै तपाईँ प्रोफेसनमा अब एउटा पूर्व माननीय न्यायाधीश, ओके, तपाईँले पछिल्लो चरणमा हाम्रो रविजी जो चाहिँ नि, अब तपाईँलाई मैले पहिला एउटा प्रश्न गरेँ, यो राज्य सत्ताको अथवा सरकारको प्रतिशोध हो कि या अदालतले यो न्यायिक प्रक्रियामा चलिरहेको या न्यायालयले प्रतिशोध जानेको, यसको छुट्याउनुहोस् त तपाईँले एकचोटि, के हो यो तपाईँको विचारमा?
यो कस्तो नि प्रतिशोध भने त्यो डाइरेक्टली प्रतिशोध त्यो म भन्दिनँ। अब यसलाई सिस्टमेटिकली आउनु। सबभन्दा पहिले तपाईँले राम्रो क्वेसन गर्नुभयो, तपाईँ प्रोफेसनलिजमभन्दा बाहिर गएर यस्तोमा इन्भल्भ भएको कुरा गर्नुभयो। अब पहिलो कुरो के आउँछ भने तपाईँको, म एउटा पहिला रिटायर भएपछि म एउटा सामान्य नागरिक हुँ, तपाईँको जे अधिकार छ मेरो पनि त्यही नै हुन्छ।
हजुर, सही छ।
त्यो सुप्रिम कोर्टको जज आइल्यान्ड माथिको होइन, त्यसलाई कुनै इम्युनिटी प्रिभिलेज हुँदैन। यही देशमा हाम्रो अहिलेको राष्ट्रपति हुनुहुन्छ नि हाम्रो रामचन्द्र पौडेल, रामचन्द्र पौडेलजी राष्ट्रपति हुनु सिलसिलामा एकजना पूर्व प्रधान न्यायाधीशले उम्मेदवारी दिए, घर घरमा गए, नेताको घरमा गए, रिटायर्ड चिफ जस्टिस कहाँ गएर मलाई समर्थन गर भने, अनि ती रिटायर्ड चिफ जस्टिसले उनीहरूलाई झपारेर पठाए, जबकि संविधानले रोकेको थियो।
विद्यादेवी भण्डारी, रामचन्द्र,
देशको सुप्रिम कोर्टको जज अथवा चिफ जस्टिस भएपछि कुनै पनि काम गर्न पाइँदैन भनेर लेखाएको छ, 3 महिना 4 महिनाको बाहेक। तर त्यहाँ राष्ट्रपति उम्मेदवार नै दिए। त्यो त दिए भने म त एउटा फ्री सिटिजनको हैसियतले देशको बारेमा बोलिरहेको छु, यसमा तपाईँ ढुक्क हुनुहोस्, मैले कुनै संविधान उल्लङ्घन गरेको छैन, कुनै इथिक्स उल्लङ्घन हुँदैन। म एउटा बोनाफाइड सिटिजनको हैसियतले यो देश सुधारमा मेरो पनि त्यत्तिकै कन्ट्रिब्युसन हुनुपर्छ जतिको तपाईँहरूको छ।
ठिक छ, त्यसलाई मानियो। तर के पनि कुरा आयो भनेदेखि अब कानुनकै प्रक्रियाबाट कुरा चलाउँ है। तपाईँले जहाँ सिग्नेचर गर्नुभयो यस र नोमा भन्नुहोस्, तपाईँले शिर भागमा के लेखिएको थियो रविको उसमा भोलि म्यानिपुलेट हुनसक्छ, त्यहाँ शिर भागमा पढ्नुभयो
जानेर बुझेर हेरेर विलिङली भोलिन्टरीली कन्सियसली नोइ मात्रै मान्छे काम गर्छु, त्यसै गर्छु, विलिङली भोलिन्टरीली नोइली कन्सियसली।
भनेपछि अहिले यहाँनिर जनतालाई भनिदिनुहोस् कि तपाईँले शिर भागमा के लेखिएको छ भने पढेर अनि साइन गरे हो।
ल सुन्नुहोस्, मलाई त्यहाँ तपाईँहरू जस्तो मिडियाले धेरै घेरेका थिए, सोधेका थिए, त्योभन्दा अगाडि मैले भनेको थिएँ, मैले के भन्थेँ, मैले त्यो एक्जाम्पल पनि दिएको थिएँ। तपाईँलाई थाहा होला हाम्रो एउटा त्यो हलिउडको लोफर भन्ने सिनेमा छ, मैले कस्तो हिरोको नाम बिर्सेँ क्या, त्यो अनिल कपुर, बलिउडको है।
बलिउडको।
त्यसमा के भने तपाईँको उसलाई एउटा फल्स केसमा थुनियो, थुनेपछि सिग्नेचर क्याम्पेन भयो। उसले त्यति बेला के भने तपाईँको इलेक्सन जित्यो, जितेपछि सबैले खल्तीमा हालेर लिएर गयो, रबिज इनोसेन्ट दिए। मैले त्यहाँ पनि भनेको थिएँ, यहाँ पनि दोहोऱ्याउँछु, यसले के भने जुडिसियरीलाई जजलाई प्रभाव पार्दैन। केले प्रभाव पार्छ? अहिले जे जति त्यो मिसे प्रमाणमा मुद्दामा यो प्रमाण भनेको छन् त्यति मात्रै जजले हेर्छ। यो के भने मोरल सपोर्टको लागि र पार्टीको लागि हुन्छ, यो पोलिटिक्सको लागि हुन्छ, तर त्यहाँ हुँदैन भनेर मैले भनेको थिएँ। ठ्याक्कै तपाईँको म त्यहाँ पनि भनेको थिएँ, अहिले पनि दोहोऱ्याउँछु। त्यो हुने भइदियो भए त आज कुनै मान्छे जेलमा छ, उसले फेरि त्यही सिकेर भोलि अर्को सिग्नेचर क्याम्पेन चलाउला, अनि त्यो छोडिदिने उसलाई, त्यो त होइन नि। त्यो उसको moral support, public support, political सपोर्टको लागि काम हुन्छ क्या यो, तर यो लिगल सपोर्टलाई काम गर्दैन भने त्यहाँ पनि भनेको अहिले पनि म तपाईँलाई दोहोऱ्याउँछु।
तर मैले पर्सनल्ली जहाँसम्म म पनि अलिकति कानुनका किताबहरू पढिरहेको छु, अलिकति बौद्धिकतामा अलिकति PhD गरिरहेको छु, तर म तपाईँलाई एउटा के भन्छु आलेख भने, लोफरको कुरा ल्याउनु भयो, त्यो लोफरमा कुनै समुदायको लागि उसले लडाइँ लड्दाखेरि उनी चाहिँ जेलमा परेका थिए।
तर यहाँ त सिधा कि न्यायालय गलत भन्नु पर्यो तपाईँले। हेर्नुहोस् है, यहाँ कुरा यो निस्किएको छ, तिनवटा तपाईँलाई कुरा आएको छ, यसको खण्डन गर्नु होला। तिनवटा आरोप। एउटा बलराम केसी रासोपामा स्टन दिन जानुभयो, एउटा तपाईँलाई इमोसनल मान्छे हुनुहुँदो रहेछ, इमोसन भावनामा बग्नुभयो, एउटा आरोप। दोस्रो, तपाईँ त्यहाँ केही पद र प्रतिष्ठा पाउनुहुन्छ, त्यो भएर अहिले त्यो त्यहाँनिर स्टन दिएर साइन गर्यो भने त्यो हुन्छ, दोस्रो। तेस्रो कुरा तपाईँलाई के आइरहेको छ भने अदालतमा न्यायिक प्रक्रियामा चलिरहेको मुद्दा, त्यो मुद्दा जस्तै त्यस्तो हो भनेदेखि तपाईँले दुर्गा प्रसाद के हाम्रो प्रसाईको बारेमा नै सिग्नेचरमा जानु पर्यो, टोपबहादुर रायमाझीकोमा जानु पर्यो। दुर्गा प्रसाईले त अझ चाहिँ नि यो के भन्दाखेरि यो गणतन्त्र भएन, अब यसले चाहिँ नि फापेन भने हो त्यो एउटा अभियान मुहिम होला। यो त अदालतले प्रक्रियामा पाँचवटा अदालतमा पाँचवटा जिल्लामा घुमिरहेको हो यो केस, कि तपाईँहरू जस्तो न्यायाधीशले निर्दोष भन्न पर्यो अथवा कुनै जिल्ला तहमा न्यायाधीशले यो निर्दोष भएको भन्नु पर्यो। त्यो भएर मैले तपाईँलाई तिनवटा आरोपलाई खण्डन गरिदिनुहोस्, एक। र दोस्रो तपाईँले के स्पष्ट भन्नुहोस्, निर्दोष या प्रतिशोध, दुईटामा एउटा भन्नुहोस्।
अति राम्रो कुरो गर्नुभयो, खालि के भने समयले नभ्योला भन्ने मात्रै डर लाग्यो।
ओके, समय लिनुहोस्।
अब हेर्नुहोस्, रवि लामिछानेको पार्टी नेपाली जनताले अल्टरनेटिभ पोलिटिकल फोर्स खोजेको, जस्तो अमेरिकामा रिपब्लिकन र डेमोक्रेटिकको डोमिनेसन हुँदाहुँदै अहिले इलन मस्क पहिला DOJE को ट्रम्पको प्रिय पात्र थिए, उनले अहिले अमेरिकन पार्टी खोले। किनभने नि उनले त्यो दुईवटा पार्टीको अल्टरनेटिभ चाहिँदो रहेछ भनेर खोले। अमेरिकामा तपाईँको इलेक्सनको बेलामा इन्डिपेन्डेन्ट देखा पर्छ, त्यसपछि त्यो गायब हुन्छ। त्यो अमेरिका जस्तो सेटल डेमोक्रेसीको ठाउँमा त्यस्तो भयो नि, यहाँ त्यो अल्टरनेटिभ विकल्प खोजेको। तपाईँ हामीले के भने तपाईँहरू पनि त्यो खोज्नु, मेरो तपाईँहरू पनि सिग्नेचर गर्छु, म सपोर्ट गर्छु, वकालत गर्छु। त्यसमा एउटा त्यो। अर्को के भने सेकेन्ड क्वेसन, अहिले त्यो दोषी निर्दोष भन्ने क्वेसनै आउँदैन क्या तपाईँको। म त्यहाँ पनि भनेको थिएँ, यहाँ पनि दोहोऱ्याउँछु, मैले फेरि दोहोऱ्याउँछु के भने तपाईँको रवि लामिछाने विरुद्ध 3-4 जना कतिजनाले मैले दरखास्त दिएकै होइन, मेरो फोर्स गरिएछ, मेरो विरुद्ध उस विरुद्ध उजुरी नै छैन, जाहेर कहाँबाट पारियो भन्यो। त्यहाँ पनि भनेको थिएँ, यहाँ पनि भन्छु, बिच अर्को मिडियामा पनि भनेको थिएँ। त्यो आधारमा के भने तपाईँको अब अहिले कोर्टले के गर्न सक्दैन, हामीले आफ्नो सिस्टमभित्र रहनुपर्छ। कोर्टको सिस्टम के भने नि, जब मुद्दाको पेशी खुल्छ नि, पेशी खोलेपछि न्यायाधीशको त्यो फाइल पुग्छ, फाइल पुगेपछि न्यायाधीशले त्यो हेर्छ। त्यति बेला के भने सरकारी वकिलले आफ्नो साँची लिएर जान्छ। जो मान्छेले अहिले मेरो र विरुद्ध दरखास्तै होइन, उजुरी नै होइन, किन मेरो नाम राखेको भनेको नि, त्यति बेला त्यो मान्छेको त्यहाँ प्रमाणको रूपमा बुझिन्छ। अनि उसले त्यही कुरो त्यहाँ दोहोऱ्यायो भने त्यो एउटा सफाइ पाउनुलाई ग्राउन्ड बन्छ। यो दोस्रो त्यही भयो। अब तेस्रो अर्को तपाईँ क्वेसन के भने क्वेसन बढी भएर मैले बिर्सेँ, मलाई लाग्छ तपाईँले सोधेको के भने नि, अब यस अर नो र भन्नु भने अहिले कोर्टले नै भन्न सक्दैन क्या, भन्ने बेलै भएको छैन। किन ड्यु प्रोसेस अफ ल भनेको नि।
त्यही भएर त विचारधीन मुद्दा भने नि तपाईँहरूले दिएको होइन यो शब्द भनेको। विचारधीन मुद्दामा न्यायिक प्रक्रियामा चलिरहेको मुद्दामा तपाईँलाई जानकारी छैन रहेछ जस्तो लाग्यो जस्ता है। त्यहाँ 1000 सहकारी ठगीमा 1000 पर्ने पनि त्यहाँ जेलमै परिरहेछन्, एक घन्टा भए पनि। हामीले जहाँ स्टडी गर्दाखेरि है त्यहाँ many more people are sentence, धेरै मान्छेहरू जेलमा छन् त्यही प्रकरणमा। उसै त why not Chhabi, why not तपाईँको जीबी, तपाईँ उहाँहरूलाई पनि त उसो भए त सिग्नेचर क्याम्पेन गराउनु नि त।
अब त्यो त मैले
अनि कसरी तपाईँले यहाँ मिल्दै मिलेन, तपाईँले आइदर कि चाहिँ नि साँच्चीकै प्रतिशोध भएको त जीबीलाई नै बोलाउँ भयो यहाँ, यो उहाँको लागि पनि त्यो भएको भन्नु पर्यो होइन? मिलेन यो प्रक्रिया, तपाईँले कसरी यसलाई जस्टिफाई गर्नु पर्यो, क्लियर गर्नुहोस् हामीलाई।
अब तपाईँले क्लियर गर्नु पऱ्यो, त्यो सिग्नेचर क्याम्पेनको ब्रेन म होइन नि, म पार्टीको संस्थापक होइन, सदस्य पनि होइन, म एउटा बोनाफाइड सिटिजन हो, त्यसको ब्रेन म होइन नि। ए रवि यो क्याम्पेन गरौँ भने होइन नि म, त्यो मैले कसरी कमान्ड गर्ने, एउटा कुरो तपाईँको यो क्वेसन है कि। अब अर्को तपाईँलाई बताउँ नि, तपाईँले अहिले भनेको कुरोमा यसलाई एकछिन धैर्यको साथ सुनिदिनुहोस्। हेर्नुहोस्, नेपाल पार्टी छ, किन युएन मेम्बर हैसियतले पार्टी छ, युनाइटेड नेसनको standard on the basic principle of the judiciary भन्ने छ, त्यसमा रोल अफ the prosecutor भन्ने सरकारी वकिलको कोड अफ कन्डक्ट छ क्या।
हजुर,
त्यहाँ के भन्छ भने नि, मुद्दा चलिसकेपछि मुद्दा चलाएको मान्छेको विरुद्ध उयो होइन भन्ने कुरो प्रमाण भेट्यो भने उसलाई थुनियोस् भनेर पछि लाग्न हुँदैन, त्यो ट्रुथ राख्नुपर्छ भनेर भनेको छ। त्यहाँ पनि भनेको थिएँ, म तपाईँलाई यहाँ पनि दोहोऱ्याउँछु। अब म तपाईँलाई घटनै दोहोऱ्याइदिउँ, हेर्नुहोस्, टाइम दिनुहोस्, यो कुरो बडो इम्पोर्टेन्ट छ। हेर्नुहोस्,
होइन सापेक्षमा भन्नुहोस् न। अहिले जस्तै तपाईँलाई मैले अलिकति किनभने हामी अन्तर्वार्ता अनि इन्टरोगेसनमा छौँ है। हजुरले यो यही भाषामा हामीले बुझ्न सकेका छैन कि अलन मस्कले बनायो भनेदेखि त उनी शुद्ध छन्, पवित्र छन् अथवा प्रष्ट छन् कि।
मान्छेले हेर्नुहोस्,
उनले पार्टी बनाउनु it's okay. अब अर्को कुरा के भन्दाखेरि उनी जेलमा गएको जस्तै ल यो सङ्घीयता खारेज गरौँ त्यो मुद्दा हो होइन, हिन्दू राज्य बनाऊ मुद्दा हो होइन, गणतन्त्र फापेन यहाँ चाहिँ फेडरलिजमले गर्दाखेरि 844 सांसदमा पाल्न सकेन त्यो मुद्दा लिएर जेल गएको जनताको लागि होइन। भनेपछि त्योमा गएको भइदिए भए उहाँलाई चाहिँ नि हामी, म पनि जान्थेँ, तपाईँ पनि जानुहुन्थ्यो, सञ्चारकर्मीका सबै साथीहरू गएर जान्थे। तर त्यहाँ त छवि छन्, जीवी छन्, रवि छन्, there are many more 88 करोडको मुद्दाहरू लागिराखेका छन्। होला अलिकति बाइपास केही गरी पोलिटिकल प्रिभिलेज पाउनेहरू चाँडो छुट्यो होला नि, त्यो अलग कुरो हो, त्यो चाहिँ हजुरले भन्न मिल्यो। तर कोहीलाई अलिकति होइन त्यहाँनिर कहीँ 5% 2% प्रतिशोध होला, तर त यो अलिकति अझ क्लियर गर्नुहोस् आज जनतालाई।
ल सुन्नुहोस्, हेर्नुहोस्, जसरी म तपाईँको आज आएँ नि, यो अर्गनाइजेसनमा मेरो कुनै रोल हुँदैन नि, त्यहाँ मेरो त्यही रोल हो भने जसरी तपाईँले बोलाएर आज म यहाँ छु नि, त्यही किसिमले त्यहाँ फरक छ।
त्यति हो।
एउटा फरक के भने नि, त्यो सिग्नेचर क्याम्पेनमा यसमा मेरो सपोर्ट चाहिन्छ भनेर म आफैले त्यहाँ भनेर म गयो क्या। मलाई आएर सही गरिदिनु पर्ने उनीहरूले भनेको होइन, मेरो रोल त्यति मात्र हो त्यो। म इन्जस्टिस एनिवेयर इन्जस्टिस एभ्रिवेयर भन्छ नि, त्यो आधारमा र मैले पढेको मिडियाबाट पढेको थाहा पाएअनुसार नि त्यो अवस्था देखेर म त्यहाँ गएको। त्यहाँ मेरो कुनै प्रभावशाली रोल हुँदैन।
पद प्रतिष्ठाको लागि होइन,
म हेर्नुहोस्, अब तपाईँलाई बताइहाल्नु है,
होइन यस र नोमा भन्नु न, अनि बाँकी हामी अरू क्वेसनमा जाउँ यसलाई।
कहाँ हुनु तपाईँको यही क्वेसन मलाई एउटा मिडियाले सोधेको थियो, अब मिडियाको नाम नलिउँ, पार्टीको पनि नलिउँ, मैले गभर्मेन्टको विरुद्ध र कुनै दलको क्रिटिसाइज गरेर त्यस्तो हुन गएछ, मलाई मिडियाले कस्तो आरोप लगाइदिएछ नि क्या, यसले हामीसँग मानव अधिकार आयोगमा सदस्य मागेको थियो, हामीले दिएनौँ अनि यो हाम्रो विरुद्ध लाग्यो भनेर त्यहाँ मलाई भनेछ नि त्यहाँ पछि मेरो पर्दा पछाडि। अब त्यसको के जवाब दियो?
ल अन्तिम प्रश्न हेर्नुहोस् श्रीमानज्यू, यदि इनकेस केही गरी सर्वोच्च या न्यायालयले, सम्मानित न्यायालयले दोषी करार दियो भनेदेखि तपाईँको सिग्नेचर के हुन्छ र तपाईँको एउटा व्यक्तिगत अस्तित्व के हुन्छ भन्नेको प्रश्न ठिक छ। बाबुराम सिके राउत जस्ता मान्छेहरूले जानुभयो किनभने उनीहरूलाई राजनैतिक एउटा प्रोपागान्डा चाहेको छ, उनीहरूले चाहिँ नि त्यो कुराहरूलाई चाहिँ नि क्यास गर्छन् जनतासँग। तर यहाँ मान्छे जनताले हजुरको चाहिँ बुझाइ छैनन्, त्यही पनि यहाँनिर केही होइन भन्ने एउटा स्टन्ट त्यतिको लागि छैन, एउटा जस्टिस फर एनिवेयर भन्ने जस्तो।
ल हेर्नुहोस्, म तपाईँको मिडियाबाट जसले त्यो भने नि, त्यो भन्न त ती भनेको थियो है, म फेरि क्लियर गर्छु। म के गर्छु नि, म कुनै पोलिटिसियन अथवा पदको आशय त्यहाँ गएको होइन। म आफैले हाम्रो जुन अहिले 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 नेपालमा हाम्रो त्यो रविन्द्र मिश्र लगायतको हाम्रो त्यो राप्रपाको विरोधमा त्यो प्रसिक्युसन होइन कि पर्सिक्युसन भयो नि, साधियो नि, त्यहाँ इन्क्वायरी कमिसन गठन गरिएन, पिएमले भनेर हिँडे चाहिँदैन भनेर भने त्यहाँ एउटा त्यो स्टेट स्पोन्सर टेरोरिजम प्रकारको थियो त्यो, मैले यही भनिरहेको छु ठाउँ ठाउँमा।
ओके ओके
त्यस कारण त्यो इन्जस्टिस हो त्यो। त्यो देखेर मैले के भने इनोसेन्ट सिटिजन जसले यो देशको लागि केही गर्छु भन्छ उसलाई यसरी गभर्मेन्ट लाग्नु हुँदैन भनेर म त्यहाँ for the cause of justice गयो क्या। त्यस कारण यो मिडियामा बता अर्को कुरो, म इम्युन होइन, मलाई मान्छेले क्रिटिसाइज गर्न सक्छन्, त्यो कन्टेम्प्ट हुँदैन। म अहिले यही व्यक्ति, म अहिले तपाईँको पदमा बसेर मैले इजलासमा बसेर फैसला गरेको भए मेरो फैसला स्क्यान्डलाइज गर्न पाइँदैन थियो, म अधिकार। त्यस कारण जस्तो मलाई क्रिटिसाइज गरेका छन्, जस्तो तपाईँले मलाई भन्नुहुन्छ, म त्यस्तै सामान्य नागरिक हुँ। यो देशको बारेमा बोल्ने मेरो एकदम राइट हो क्या, मेरो कन्स्टिट्युसनल राइट हो। त्यो अनुसार मैले बोलेको र बोल्दै पनि गर्छु म, जस्तो तपाईँको बोलिरहेको छु।
भनेपछि समग्रमा एउटा अन्तिम एउटा डेलिबरेटिभली एउटा कुरा हजुरलाई त्यहाँनिर यो नबोल्देपछि चाहिँ अप्ठ्यारो पऱ्यो कि प्रतिशोध भन्न सक्नु पर्यो कि निर्दोष भन्न सक्नु पर्यो। एनिवे अहिले जस्ट यतिको लागि तपाईँले एउटा आफ्नो सिभिक राइट्सलाई लिनुभयो, सिभिक राइट्स तपाईँले त्यसलाई प्रिटेन्ड गर्नुभयो होइन त, यति बुझौँ र अर्कोतिर स्किप गरौँ त अब यो विषयपछि।
ल म प्रतिशोध एउटा कुरा गर्नु, त्यो प्रतिशोध हो, म तपाईँलाई विथ एभिडेन्स भन्छु। किनभने तपाईँको हेर्नुहोस्, अहिले त्यो सहकारीमा कति के भयो तपाईँको थाहा छ? पोलिटिकल कनेक्सन भएकाहरू के भयो कति तपाईँलाई थाहा छैन। के भयो, आज जाने मान्छे घरैमा छ, आज जाने, पक्डिने, बयान गराउने, धरोटीमा छुट्ने, त्यही सहकारी हो।
छ।
तर त्यहाँ के भयो तपाईँको, हुन त यो जुडिसियल कस्टडी हो, यहाँ त हेबियस कर्पस हो, त्यसको म विवाद गर्दिनँ। तर गभर्मेन्ट कसरी पछि लाग्यो भने, तपाईँ गभर्मेन्ट पुलिस अथवा गभर्मेन्ट कसरी पछि लाग्यो भने नि, जो मान्छे पावरफुल छन् उसलाई चाहिँ नि नपक्डिने, त्यो इन्टरोगेसन नगर्ने, डाइरेक्ट कोर्टमा बुझ्ने, त्यो देखेपछि यो यसैबाट थाहा भइहाल्छ नि तपाईँको। हामी नसनस थाहा पाउँछौँ क्या।
अनि त्यसमा एउटा यसरी भन्न सकिला श्रीमान, म चाहिँ के भन्छु नि हजुरलाई, ओके त्यो न्यायको भयो एउटा प्रोसेस होला होइन, त्यो प्रोसेसमा कोही अलिकति उम्किए होलान् तर कोही बसिरह होला सेन्टेन्स, तर प्रोसेसमा त छन् नि त होइन, अदालतमा त धरौटीमा त आइपुगे नि त।
त्यतिसम्मलाई चाहिँ नि we can think of, we can consider. तर होइन एकदम जुन तपाईँले लोफर फिल्मको चाहिँ कुरा गरे त्यो त कम्प्लिटली कि 100% तपाईँले यहीँ भनिदिन सक्नु पऱ्यो कि 100% चाहिँ यो प्रतिशोध हो, निर्दोष हो भन्न सक्नु पऱ्यो। अब अर्को साइडमा न्यायिक प्रक्रियामा पनि भन्ने यो कुरा मिलेन। एनिवे, अब म अर्को दोस्रो प्रकरणमा जाउँ। यो कुरा अहिले सबैलाई यो नै खालको एउटा भाष्य निर्माण भएको छ। एनिवे, यसलाई स्टन्ट मान्नुहोस् या तपाईँको प्रतिशोध मान्नुहोस्, तर मैले चाहिँ के भन्छ, मेरो ब्रह्मले न्यायिक प्रक्रियामा छ, हामीले बिचमा हामीले न्यायालयलाई प्रभाव पार्नु, बोल्ने अथवा गर्ने एक्टिभिटिज गर्न मिल्दैन, विशेष गरी अझ कानुनका व्यक्तित्वहरूलाई।
त्यसमा तपाईँसँग असहमत हुने ग्राउन्ड नै छैन नि, पुरा सहमत छ।
ल ठिक छ, ओके।
हामीले इन्टरफेयर गर्नै हुँदैन, कोर्टलाई र जजलाई इन्डिपेन्डेन्टली फङ्सनिङ गर्न दिनुपर्छ क्या। म त झन् तपाईँको 30 वर्षदेखि त्यही काम गर्दैछु, 30, 35, 37देखि।
ल अब अर्को एउटा प्रकरणमा आउँ। अहिले हजुर एउटा सामाजिक अभियन्ता अथवा केही राष्ट्रको अभियन्ता इस्युजहरूमा तपाईँ हुनुहुन्छ, हामी पनि केही न काहीँ काहीँ न काहीँ तपाईँ हामी जोडिएको छौँ, त्यो हुनुपर्छ भनेर म दुईवटा चिजहरू ल्याउँछु। फेरि त्यही आयो, अल्टरनेटिभ फोर्स भन्नुभयो, वैकल्पिक शक्ति होइन, रासोपा। अहिले व्यक्तिलाई नलिउँ अब चाहिँ है त। जनताले एउटा यो तिनवटा पुरातन पार्टीहरू 1993बाट सुरु भएकाले खासै देशलाई एउटा अग्रगामी दिशातिर लान सकेनन् र अब वैकल्पिक शक्ति, सोच, विचार ल्याउनु पर्यो भने तपाईँहरू जस्तो व्यक्तित्वहरू पनि आउनुभयो, हामी पनि हातेमालो र आयो के विकल्प रासोपा। तर रासोपा प्रकरणै प्रकरण स्टनै स्टनमा गुज्रिरहेको छ। अबको कालखण्डमा तपाईँलाई कस्तो प्रष्ट प्रष्ट भएका व्यक्तिहरू मिलेर एउटा आन्दोलन, एउटा अभियान, एउटा मुहिम चलाउनुपर्छ जसले समग्र राज्यलाई दिशा निर्देशित गर्न सक्छ। तपाईँको परिकल्पना के हो? तपाईँ पनि अहिले घरको ढोकामा घरभित्र कम बस्नुहुन्छ, ज्यादा बाहिर देशको विषयमा चिन्ता गर्नुहुन्छ, अलिकति बताउनुहोस् यसमा।
हेर्नुहोस्, मैले चाहेको नेपाली इमान्दारितामा बुझ्नु नि के, कृष्णप्रसाद भट्टराई, बीपी कोइराला, एमालेकै मनमोहन सिंह, मनमोहन अधिकारी, त्यसपछि तपाईँको यतापट्टि जाउँ न, तपाईँको अहिलेको हाम्रो अहिलेको के अरे अहिलेको कुरा छोडिदिउँ, अहिलेको नामै लिनु मन लाग्दैन कि अहिले तपाईँको यति फोहोरी डर्टी छ कि त्यो भयो कि।
ओके, सुशील कोइराला अधिकारी, ओके हजुर,
इन्डिया जाने भने अटल बिहारी वाजपेयी, डाक्टर मनमोहन सिंह, पीभी नरसिंह राव जस्तो यहाँ नेपालमा प्रशस्ति छन्, त्यस्तो मान्छेलाई सिंहदरबारमा बसाल्न चाहने मेरो विचार क्या तपाईँको। नभएका होइनन्, यहाँ प्रशस्ति छन् हेर्नुहोस्, तर तिनीहरूलाई स्कोपै नहुने भयो।
ओके।
यहाँ के देख्यो भने तपाईँको नि पोलिटिकल पार्टी अथवा पोलिटिकल लिडरसिप त कसैको त्यो दान र अंश त होइन नि, त्यो त सबै लाइक माइन्डेड पिपललाई चान्स दिने ठाउँ हो नि, त्यो चान्स दिने ठाउँ हो त्यहाँ। यहाँ त के हो भने तपाईँको हेर्नुहोस्, हामी के देख्छौँ तपाईँको जनावरहरूले खाँदाखेरि नि त्यो महिला महिलामा झगडा हुँदैन खानेकुरोमा, पुरुष पुरुषमा बाघ भन्नुहोस् कुकुर भन्नुहोस्, त्यहाँ एउटाले खाएको अर्को आइदियो भने कसरी त्यहाँ चिथर्छ नि, त्यो किसिमको पोलिटिक्स भएर गयो क्या। त्यस कारण मैले चाहेको भने तपाईँको अब यो नेपाल हो, यो बुद्ध जन्मेको देश हो, यहाँ माउन्ट एभरेस्ट छ, यहाँ पशुपतिनाथ छन्। यो देशमा तपाईँको यता हेर्नुहोस्, हामी कहाँ के भने यस्ता यस्ता दिग्गज लिडरसिप जन्मेको देश हो, प्रजातन्त्रको लागि पद वास्ता गरेनन्। बीपीको सिद्धान्त के थियो? पद होइन नेसन चाहियो, डेमोक्रेसी चाहियो भनेको थियो नि। बीपीले त्यति बेला मलाई पद देऊ रहेर पञ्चायतमा राजासँग मिलेको भए त आजीवन प्रधानमन्त्री हुन्थ्यो नि, गणेशमान त्यही हुन्थ्यो, कृष्णप्रसाद भट्टराई त्यही हुन्थ्यो, गरेन नि। त्यस्ता नेता उनीहरूको अहिले उत्तराधिकारी छन्, अहिले हरेक पार्टीमा छन्, तर त्यस्तो मान्छे हामीले बसाल्न खोज्नुपर्छ क्या तपाईँको।
होइन न, विकल्पमा आउँदछ सर, विकल्पमा कस्तो व्यक्तिहरू आउनुपर्छ
जो मान्छेको भिजन देखि, हेर्नुहोस्, फेरि भिजन देख्ने हामीहरू अमेरिका जानुपर्छ, बेलायत जानुपर्छ। अमेरिकाले भिजन कसरी आइडेन्टिफाई गर्यो तपाईँको 1951मा उसले ऐन संशोधन गर्यो क्या। त्योभन्दा अगाडि रुजभेल्ट 5 4 इन्टु 4 गरेर 24 वर्ष राष्ट्रपति खायो नि उसले। उनीहरूले के भने हामी त के भने मोनार्कीबाट आएर रिपब्लिक बनाएको, अब उसले चाहिँ नि आजीवन बिताउनु भने त्यो मोनार्कीमा रिपब्लिक के फरक भनेर संशोधन गरे। के गरे, तिमीले 4 वर्ष राम्रो काम गरेर फेरि आयो भने 4 वर्ष, त्यसपछि हुन पाउँदैन भनेर रोक लगाए। अब हामी तपाईँको बेलायतमा पार्लियामेन्ट्री सिस्टम त्यहाँ अवधि तोकिँदैन, के गरिन्छ भने नि ऊ खान्छ 5 वर्ष खान्छ, राम्रो काम गर्यो भने उसले फेरि जनताले 5 वर्ष चोइस गर्छन्, रोकिँदैन। फेरि अर्को राम्रो काम, फेरि अर्को, जस्तो मार्गरेट थ्याचरमा भएको थियो, थोरै हुन्छ त्यो। त्यहाँ के हुन्छ तपाईँको नि मुद्दा, त्यसपछि हारेर पार्टी सेकेन्ड पोजिसनमा गयो भने नि त्यहाँ यस्तो अलिखित कोड अफ कन्डक्ट बनाइएको छ, उसले दलबाटै राजीनामा दिन्छ क्या उसले।
सर? यसो गरौँ न, 16औँ शताब्दीको प्रोग्रेस भइसकेको प्रजातन्त्र खोजेर नेपालको सानो मुलुकमा कम रिसोर्सेस भएकोतिर नजाउँ।
हामीले त्यो खोजेको मैले।
हाम्रो हावापानी र हाम्रो माटो साउनी र यहाँको न्यूनतम स्रोत र साधनमा हामी विकल्प खोजिराखेका छौँ, राइट? हो, त्योतिर चाहिँ नि हामीले अहिले जनताले सुन्न चाहेको चाहिँ नि के भन्दा अमेरिका, बेलायत, अस्ट्रेलिया यिनीहरू विकसित देशहरूको कुरा गरेर यहाँ के पनि हुनेवाला छैन। हामी अहिले पनि मागेरै हामी चाहिँ नि एउटा कुनै बजेट बनाउँदाखेरि बजेटमा 60% हामी मागेर बजेट चलाउने देशले त्यो परिकल्पना गर्न मिलेन के।
यो कुरोमा चाहिँ मेरो सहमत छ, यो कुरो मेरो सहमत छ यति कुरोमा।
ल अब म एउटा विकल्पको सोचको कुरामा जस्तै रवि विकल्प हो या होइन, अब यो राजसभा विकल्प हो या होइन तपाईँसँग अहिले पछि गरौँला। अहिले लेटेस्ट चलिरहेको विद्या भण्डारी, विद्या भण्डारी दुई दुईचोटि राष्ट्रपतिको कार्यकाल पूर्ण गरेर अहिले आएर फेरि चाहिँ नि एमाले म लिन्छु, फेरि प्रधानमन्त्री बन्छु र देशलाई समग्र अग्रगामी दिशामा लान्छु भनेर हिँडिरहनु भएको भनेर यतातता चलिरहेछ। अब हामीले एउटा मेरिटोक्रेसी, न उहाँमा त्यो क्षमता, न कुनै बौद्धिकता, न कुनै त्यो खालको भाग्यले कसैको श्रीमती भएको कारणले पाएको हो कि या तपाईँलाई त्यो एकदम त्यो छ त्यो खालको चाहिँ नि उहाँमा त्यो प्रतिभा, प्रभावकारिता र दूरदर्शिता जसले गर्दा हो अब चाहिँ नि एमालेलाई उनले लिड गर्छन् र देश फेरि लिड हुन्छ भन्ने के लाग्छ तपाईँलाई? यो it's a joke or it's a reality?
हेर्नुहोस् हेर्नुहोस्, तपाईँ हामीले नि सबै नेपालीले यसलाई बडो सकारात्मक तरिकाले लिनुपर्छ। किनभने तपाईँको उहाँको राष्ट्रपति कालको उहाँले जे सोचेको त्यसको चाहिँ नि लेख्ने र बोल्ने मध्येमा म क्रिटिकै थिएँ, म थिएँ।
Okay.
अहिले म त्यो बोल्दिनँ हेर्नुहोस्, किनभने उहाँ अहिले पदमा हुनुहुन्न। र अहिले तपाईँले सोधेको जवाफ आइसक्यो। किनभने उहाँले किन आउनुभयो होला, देशको राष्ट्रपति भएको मान्छे फेरि पोलिटिक्समा किन आउनुभयो होला, उहाँलाई त्यति थाहा थिएन होला र किन आउनुभयो भने नि जुन कुरो तपाईँ हामी आज गर्दैछौँ, हाम्रो अहिले अल्टरनेटिभ फोर्स चाहिएछ, त्यही पुष्टि गर्दैछ। उहाँले के देख्नुभयो भने यो त मेरो पसिना भएको पार्टी हो, म समेत बनाएर बनाएको पार्टी हो, मेरो लोग्ने यसैमा सम्मिलित थिए, कति कार्यकर्ताहरू छन्, यस्तो पार्टीले देश रन गर्न सक्छ? पार्टी चलाएकै ढङ्ग पुग्दैन, देश कसरी रन गर्छ? यो त अति भयो। त्यस कारण तिमीले भन्दा म बेटर गर्छु, म पर्सनल स्वार्थ राख्दिनँ, म व्यक्तिगत ईर्ष्या रिसिभी राख्दिनँ, यो देश बनाउनको लागि म अरू पार्टीमा त उहाँले भने हो जस्तो लाग्छ मलाई, अरू पार्टी मतलब छैन मलाई, यही पार्टीमा यो तरिकाले भएन, सुधार्न खोजेको
म एउटा टिप्स दिन्छु है हजुरलाई, एउटा टिप्स दिन्छु अनि फेरि व्याख्या गर्नु होला।
बडो सकारात्मक लिनुपर्छ यसलाई।
उनी नै त्यो राष्ट्रपति हुन् जसले चाहिँ श्रीलङ्कामा मैले जहाँसम्म जानकारी हुँदा कन्डोलेन्स र कङ्ग्रेचुलेसन छुट्याउन नसक्ने राष्ट्रपति, ओके, र अमेरिकामा जाँदा एउटा जब इङ्ग्लिस पढ्न नसक्ने नेपालको एउटा राष्ट्रपतिले अब चाहिँ नि देशमा त्यो एउटा प्लानिङ गरेर अहिलेको एआईको दुनियाँमा अब देशलाई चाहिँ समग्र दिशा गति दिला नि त, यसको व्याख्या गर्नुहोस्।
अब तपाईँ त्यो भनिहाल्नु भयो कि अब त्यो भन्यो भने त तपाईँको अहिलेको हाम्रो के अरे तपाईँको देख्नु भएन हाम्रो अमेरिका गएर हाम्रो के अरे राइनोसेरोस नबनिकन गैँडा फेरि
उनलाई त हामीले छोडिदिएका छौँ, उनी एउटा विशेषाङ्क, उहाँ सम्माननीय प्रधानमन्त्रीलाई यो देशले छोडिदिएको छ। पात्र यस्तो हो कि उहाँ हाम्रो देशको अब के भन्ने, के को जे भने नि छुट, उहाँसँग हामीलाई शब्दले व्याख्या गर्न सक्दैनौँ होइन।
जे भन्यो नि छुट्टै।
अब हुनेवाला नेतृत्वको चाहिँ नि कुरा गर्न खोजिरहेको कि अहिलेको पूर्व राष्ट्रपति, अब त कमरेड भन्न पाइयो, उहाँ सी is no more राष्ट्रपति है। कमरेड विद्या भण्डारीले मैले अस्ति एउटा स्टेटस तपाईँ एउटा कमसेकम एउटा विधामा कानुनमा त तपाईँ विज्ञ हुनुहुन्छ, कतिवटा मुद्दा फैसला गर्नुभयो होला, कति कानुनी लडाइँ लड्नुभयो होला, तपाईँलाई लाग्छ उहाँबाट एमाले शुद्धिकरण हुन्छ, सबलीकरण हुन्छ र देश शुद्धिकरण र सबलीकरण हुन्छ? यो स्पेसिफिक वेमा व्याख्या गर्नु न।
उहाँ एकजनामा त गाह्रो पर्छ अघि। उहाँले के भने उहाँ हेर्नुहोस् अहिले अर्को उहाँको पार्टीले के भने देवत्वकरण गरिएको छ अहिले।
छ।
सबभन्दा पहिला के भने तपाईँको पार्टी देश चलाउनु त पार्टीले हो। जब पार्टीको लिडर देवत्वकरण गरिन्छ, आफ्नो हुइम अनुसार विधान सञ्चालन हुन्छ, विधान संशोधन गरिन्छ, आज यो राख्ने, भोलि यो नराख्ने, पर्सि यो गरिन्छ, त्यो पार्टीमा कहिले पनि इन्टरनल डेमोक्रेसी हुँदैन। अब अहिले हुन त इन्टरनल कुरो भयो, पार्टीको इन्टरनल कुरो त तपाईँ हामी गर्दैनौँ, उनीहरू हामी पार्टीको सदस्य होइनौँ। खालि के भने in case if she happens to join politics and becomes PM or involves in active politics मात्रै हामीले कुरा गरेको, त्यो हामीलाई कुरा गर्ने अधिकार हुन्छ। पार्टीको भित्रमा हामीले कुरा गर्दैनौँ, गर्न पाउँदैनौँ।
या prime minister has already said कि this is our एकदम कोर कुरा हो, तपाईँहरूलाई किन चासो, हामी we can sort out भनिसक्नुभयो।
हो हो हो, त्यसको त म एकदम समर्थन गर्छु। हामीलाई मैले त बारम्बार भन्ने गरेको छु, पार्टीको भित्रको कुरोमा हामीले बोल्ने अधिकार हुँदैन।
ओके,
तर के भने जुन हाम्रो गभर्नमेन्टमा आउने लड्ने कुरो छ नि, त्यसमा के भने तपाईँको हामीले यस्तो किसिमको वा शक्ति हो जसले के चाहनु भएछ भने यो अति भयो भएन, देश डुब्छ, देश झन् तयार गर्छ, मैले कमान्ड, मैले नेतृत्व लियो भने म के गर्न सक्छु भने उहाँको डिटर्मिनेसन हो त्यो।
नत्र उहाँले त्यसरी आफ्नो पसिना बगाएको पार्टीलाई नि भित्रै चाहिँ अल्टरनेट फोर्सहरूमा किन आउनुभयो होला र उहाँले पार्टी फोर्स किन जोइन गर्न चाहनुभयो होला र त्यहाँ भएको त्रुटि कमजोरी अनि त्यहाँ भएको अहिले जुन देश अधोगतितिर गइरहेछ नि अनि डेमोक्रेसी मारिएको छ त्यो उहाँलाई त्यो असही भएर पार्टीपट्टि जोइन गरेको म देख्छु यसरी।
ओके, अब लास्टमा त्यसको उसो भए हामीले एउटा इन्टरप्रिटेसन भनेर राख्छौँ, रिसर्च गरिसकेपछि उहाँ आउनुपर्छ या आउनु पर्दैन, यस र नोमा।
हेर्नु त्यो विकल्प अल्टरनेटिभ फोर्स खोजेको छ, खोजेको छ।
त्यहीँभित्रबाट आउनु बसेर आउनुपर्छ पर्दैन?
त्यो त इन्टरनल कुरो फेरि त्यो चाहिँ अब
ओके, अब म तपाईँसँग तपाईँ यतिको अभियन्ता, यतिको राष्ट्रको विषयमा चर्चा पर्चा यो गर्ने यहाँ उहाँ गर्ने सबै कुराहरू तपाईँको जायज छ। ओके, तपाईँमा हुटुटी छ, तपाईँको एउटा बुझाइ छ, विज्ञता छ, सबै चिज छ है। अब तपाईँकै विषयमा प्रति प्रश्न आएका छन्, म तपाईँलाई सोध्न चाहन्छु।
स्योर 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 ए सोध्नु सोध्नु सोध्नु,
तपाईँ ललितानिवास प्रकरण यो है, यो जग्गा प्रकरण, ओके ल let me ask, सम्माननीय पूर्व न्यायाधीशहरू, ल म अलिकति भूमिकामा नि यहाँ सबैले सुन्नुपर्छ।
ओ झन् सोध्नुहोस्, क्लियर गर्न पाएँ, झन् सोध्नुहोस् भने त्यो प्रश्न हो, डिटेल सोध्नुहोस् है मलाई। यो पनि सोध्नुहोस्, यो पनि सोध्नुहोस्, तैँले कति खाइस्, कति करोड खाइस्, कहाँ लुकाएको छ भने सोधिदिनुहोस् न प्लिज है।
सम्माननीय, ओके ओके ओके, तपाईँको त मलाई झन् सहज बनाइदिनु भयो।
ल
ओके, thank you.
त्यो पनि सोध्नुहोस्।
सम्माननीय अब पूर्व न्यायाधीशहरू, तपाईँले फैसला गर्नुभयो ललितानिवास जग्गा प्रकरण, अब what ever name, Anup Raj Raimajhi, त्यसपछि आएर खिलराज रेग्मी जो चाहिँ नि हाम्रो देशलाई एउटा के अरे सङ्क्रमणकालको चाहिँ एउटा चेयरपर्सन पनि हुनुभयो। त्यसै गरी लगायत तपाईँ पनि अनुप राज शर्मादेखि तपाईँ पनि हुनुहुन्थ्यो।
स्योर,
जनजनमा यस्तो कुरा निस्केको छ कि तपाईँहरूले त्यो कुरा चाहिँ व्यक्तिको नाममा जानुपर्छ र तपाईँहरूले कति त्यहाँनिर अन्डर टेबल गर्नुभयो, कति पैसा खानुभयो, सिधा अर्थमा है, कति पैसा खानुभयो, अहिले कहाँ कहाँ राख्नु भएको छ, स्विजरल्यान्डमा, इन्डियामा, नेपालमा कहाँ कहाँ राखेको छ, तपाईँको लाइफ स्टाइल कस्तो छ, गाडी कति छ, घर कस्तो छ, सबै भनिदिनुहोस्।
व्यक्तिको नाममा दर्ता गरिदियो। हो हो हो, सोध्नुहोस् न कति कहाँ राखेको छ सोध्नुहोस् न, बस सोध्नुहोस्। हो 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 ल स्योर।
यो केस अब इन सर्टमा, जोक्स the part, in सर्टमा यो प्रकरणमा तपाईँको आफ्नो व्याख्याता के हो र यसले के खास किन भएको, यसलाई सर्टकटमा भन्नुहोस् त अलिकति, सुन्नु चाहन्छन् हाम्रो यहाँ।
हो ल हेर्नुहोस्, यो सबभन्दा पहिला नि यतिको कुरा सोध्नुभयो, योभन्दा अगाडि नै आएँ, त्यो बेला सोधे भए हुन्थ्यो, आज सोध्नुभयो, म तपाईँसँग अति अनुग्रहित छु है।
Okay, thank you, thank you, thank you.
Number 1। Number 2 detail सोधिदिनु भयो, एकदम खुसी लाग्यो मलाई। अब सुन्नुहोस्, यहाँ कस्तो आरोप लगायो भने क्या त्यो अब यहाँ अलिकति तपाईँ सुनिदिनुहोस्।
हस्,
रिट हो, रिट र मुद्दामा फरक हुन्छ। मुद्दामा के हुन्छ भने तेरो मेरो हक कसको रिट मुद्दामा छुट्याइन्छ, रिटमा छुट्याइँदैन। रिटमा के छुट्याइन्छ भने त्यो डिसिजन मेकिङ प्रोसेस क्या, निर्णय गर्ने प्रक्रिया, त्यो गुठी र मालपोत जसले जसले निर्णय गर्यो नि त्यो प्रक्रिया मात्र हेरिन्छ, त्यसको ओनरको त्यो केही पनि हेरिँदैन। हामीले रिटबाट गरेको, हामीले के पनि फलानु व्यक्तिको हो होइन, हामीले बोलेकै होइन, त्यो ती मेरो फैसला ती छ, प्रकाशित छ, त्यो सबैले हेरे हुन्छ।
ओके,
मिडियाबाट म भन्छु सबैले हेरौँ। त्यो अहिले मिडियाले, मैले पनि सुनेको छु, मिडियाले के भनिरहेको छन्, बलराम केसी त्यस्तो हो जसले यो जग्गा सरकारको होइन तिम्रो भनेर भनिदियो भनिरहेका छन्।
ओके,
यो भनिसकेपछि म हाँसेँ,
त्यति मात्र होइन, त्यसमा तपाईँले धेरै आर्थिक उ पनि गर्नुभएको छ।
म आउँछु, म त्यसै नै भने कहाँ लुकाएको छ कति खास त्यो सोध्नुहोस् न।
अह अह भनिदिनुहोस् न।
अझ मलाई के भने त्यो हाम्रो छ नि, अझ हाम्रो छ नि त्यो लाइट डिटेक्टर ल्याएर यहाँ राखेर त्यो देखाएको पनि हुन्थ्यो मलाई।
अह
त्यो घटना घट्यो। त्यो गर्ने के भने हाम्रो मिनमा रामाजी अथवा खिलराज अथवा अनुप होइन, फैसला गर्ने म र अर्को एउटा साथी हो हाम्रो फैसला, राजेन्द्र कोइराला, हामीले फैसला गऱ्यौँ कि।
नाम भनिदिनुहोस्। ओके
त्यसपछि त पहिले त मैले बिर्सेका थिएँ, अनि मैले कानुन पत्रिका हेरेँ, अनि मसँग राजेन्द्र कोइराला रहेछन् मेरो पार्टनर।
ओके,
त्यसपछि तपाईँ के भयो, हाम्रो फैसला चित्त बुझेन, अख्तियार कि को चाहिँ यिनीहरूको फैसला चित्त बुझेन, के गरेको यो तिमीले हेरिदेऊ न प्लिज भनेर दुईजनाले गरेकोमा तिनजनामा जान्छन्, हाम्रो उप चाहिँ नि तिनजनामा गएछन्।
ज्युरी कमिटी बन्यो।
त्यसलाई फुल बेन्च भन्छ, 2को 3मा।
Okay, full bench.
अब इन्सिडेन्टली लकिली तिनटै चाहिँ चिफ जस्टिस भए, उनीहरूले हाम्रो हेरेर के भने यसो निस्किँदैन, यो के गल्ती छ र यसो दोहोऱ्याउनु पर्दैन ठिक छ भनेर उनीहरूले दिए।
Okay,
अहिले मलाई ती तिनजनाको प्रोटेक्सन चाहिएको छैन। म कहिले पनि उनीहरू जहाँ चाहिँ मैले के म भन्दिनँ त्यो, म आफै ठिक छु त्यसमा, जे गरेँ मेरो आत्माले गर्यो, मैले बदर गरिदिएको छु, तिमीले गरेको ठिक छैन, फेरि पुनः निर्णय गरेर भनिदिएको छु मैले, कहाँ त्यो तपाईँको फलानु गएको छ भनिदिनु।
okay.
अनि त्यसपछि के भयो तपाईँको, मैले यिनीहरू तिनजनालाई फोन पनि गरेँ, मलाई प्रोटेक्सन चाहिएको छैन नि, म आफै फुल्ली कन्फिडेन्ट छु, मैले विलिङली भोलिन्टरीली नोइली कन्सियसली कानुन र संविधान बुझेरै गरेको थियो। अब तपाईँको के भयो त्यसपछि अति आएर
तपाईँले सहकर्मी प्रिभिलेज लिनु भएन भन्नु खोजेको, फोन सोन गर्नु भएन।
अब मैले डराएको भए पो उनीहरूले मेरो पछाडि धाप मारेको भए पो म डराउने, त्यो मैले गरेकै होइन।
ओके ओके,
सुन्नुहोस्, त्यसपछि के भयो तपाईँको, अनि त्यो मैले टिभीमा देखेँ एक दुईजना वकिलले त्यो टिभी स्टेसनमा त्यो मिसिन लगेर बहस गरे त्यहाँ मैले देखेँ त्यहाँ।
ओके
अनि मलाई यो त अति भयो, यो त कोर्टको फैसला हो, यो त स्क्यान्डलाइजेसन is a contempt क्या, स्क्यान्डलाइज भयो, यिनीहरूलाई अलिकति केही गर्नुपर्छ कि जस्तो लाग्यो मलाई।
ओके, तपाईँ सु गर्नेमा सोचमा हुनुहुन्थ्यो।
सो होइन, मुद्दा गर्ने होइन। अनि मैले एकजना हाम्रो अनुप्रा शर्मासँग मेरो यो त हाम्रो मुद्दाको त फाइलै बहस गरेँ, यो त कोर्टमा गर्ने कुरो, यो त अति भएन र कन्टेम्प्ट गर्ने ठोक्ने हो क्या भनेर भने मैले। अनि मलाई टिभीले बोलाएको थियो, टिभी मैले टिभीले मलाई एक कुरो सोध्यो, एभन्युज TV बोलाएको थियो।
TV means AB news. Okay
मैले भने मेरो त्यो जुडिसियल पावर म हात्ती हुँ, यिनीहरू भुस्या कुकुर हुन्, यिनीहरूले भुकेछन्, अब म हात्ती भएर यिनीहरूलाई फर्केर हेरौँ कि त्यो भुक्दै गर्छ सो, यही नै भनिदिएको थिएँ मैले।
okay
आज पनि त्यही दोहोऱ्याउँछु म। अनि त्यसपछि मैले उहाँसँग सल्लाह गरेँ, हाल्ने हो कि क्या भनेर भने, ऊ मलाई अनुपजीले के भन्नु, यार यिनीहरूलाई किन हालेर नि छोडिदिनुहोस्, कराउँदै गर्छ उनीहरूले, कराउँदै गर्छन्, भुक्दै गर्छन्, छोडिदियो भनेपछि म चुप लागेँ क्या तपाईँको। अब तपाईँको बाँकी रह्यो के भने पैसा खै त, अब दरखास्त
ओके, मेन चिज आयो।
के अरे अख्तियारमा जाएर दरखास्त हालुन् न, हालुन्। त्यसपछि मेरो घर म घर ठोक्का खोलिदिन्छु, नेपालभरिको ब्याङ्कमा, नेपाल ब्याङ्कको मेरो राष्ट्र ब्याङ्कमा सोधौँ न, बलराम केसीले कसको नाममा राखेको सोधौँ न, त्यहाँ नाता त खोलाउनुपर्छ, राष्ट्रिय नागरिकता चाहिन्छ, नागरिकता मेरो स्वास्नीको नाम छ, मान्छेले लुकाउने स्वास्नीकै नाममा हो, अब आमा बाउ त छैनन्, त्यो सब खोतल्नु न, स्वदेशी भने तपाईँको हरेक ब्याङ्कमा सोधौँ न।
पर्छ, स्वास्नी विदेशी पनि होइन। ओके,
अनि मलाई तपाईँको त्यो लाइट डिटेक्टर लगाउनु न भने तपाईँको अमेरिकाबाट एक्सपर्ट झिकाउनु
लाइक डिक्टेटर भन्नाले चाहिँ नि जनताले साधारण भाषामा बुझ्ने यो झुट हो कि होइन भनेर अहिले एउटा मसिन बनाएको छ, इन्जिनियरहरूले बनाउनु भएको छ, त्यो लगायो भने सत्य तथ्य निस्किन्छ।
हो। हो
Okay, continue.
हो, हेर्नु त्यहाँ के हुन्छ थाहा छ तपाईँको, त्यो लगाए पनि मैले बदमास गरेँ, मेरो त्यो पल्पिटेसन बढ्छ, त्यो सबै त्यो हाम्रो इसिजी गरेर देखाउँछ त्यो, ए त्यो लगाउनु न। मैले त्यति सोचिसकेको थिएँ, खुला च्यालेन्ज भनेर, खुला च्यालेन्ज हेर्नुहोस्, मैले यति सल्लाह पनि गरेको थिएँ, यो हात्तीलाई यिनीहरूले, म हात्ती हुँ, मेरो जुडिसियल पावर त म हात्ती हुँ नि, यो भुस्या कुकुरले भुक्छन्, अब यिनीहरूसँग किन पछि लाउनु, मैले धेरै धैर्य गरेँ।
यहाँबाट खुल्ला च्यालेन्ज।
दुई तिनचोटि दिएपछि अन्त मैले चिफ जजले सल्लाह गरेँ, एकजना अनुप्राय सल्लाह गरेँ, नचलाउँ भनेपछि चुप लाग्यो क्या तपाईँको। त्यस कारण तपाईँबाट च्यालेन्ज गर्छु, हरेक ब्याङ्कमा बुझुन्, राष्ट्र ब्याङ्कले बुझुन्, त्यसपछि के भने लाइट डिटेक्टर लगाउनु न,
तपाईँ सबै कोर्स अफ एक्सन गर्नको लागि ready?
ए 100% ready, 1000% ready.
Okay, अब श्रीमान, पूर्व श्रीमान अघि भन्नुहोस् प्लिज।
तर एउटा कुरो म के भन्दिनँ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार मुखेर चाहिँ म भन्दिनँ। म के भने तपाईँको कालभैरव अगाडि गएर पनि पश्चिम गएर भाका राख्न तयार छु।
ओके, यो चाहिँ नभन्नुहोस्, यहाँ कसै कसैले छोराको कसम खाएर हैरान छ यो देशमा, यो कसमले केही भ्यालु दिँदैन।
म त्यो भ्रष्टाचारको मुख हेर्दै त्यो लुकेर चाहिँ भन्दिनँ म त्यो भन्दिनँ। म फेरि मेरो छोरीको कसम पनि खान्न।
बरु तपाईँ लाइङ डिक्टेटर राख्नु, लाई डिटेक्टर लगाउनुहोस् या राष्ट्र ब्याङ्कमा जानु पऱ्यो, इन्टरोगेसनमा राख्नुहोस्, अख्तियारमा राख्नुहोस् भन्न मिल्यो।
लाइट डिटेक्टर लगाउन्, राष्ट्र ब्याङ्कमा चेक गरौँ। ओ
यो छोराछोरीको कसम चाहिँ प्लिज नखानुहोस्।
म त्यो पनि खान्न, म मुख पनि हेर्दिनँ भन्दिनँ, चित्रगुप्त पनि भन्दिनँ म।
ओके
यति गरौँ, म तयार छु है। अनि अर्को कुरो हेर्नुहोस्, मेरो छोरी अमेरिकामा छ, त्यहाँ बुझौँ न अमेरिकाको ब्याङ्कहरू, यसले मैले कहाँ कुन बेलाको पैसा पठाएँ भनेर त्यो घन्टा ललित काण्डपछि त्यहाँ बुझौँ न, किन डराउँछ बुझ न।
ओके ओके,
अनि मलाई बुझेर अख्तियारले बोलाउ, म रेडी छु।
भनेपछि एउटा भनाइ छ कि अब्राहम लिङ्कनले के भनेको छ भने जब तपाईँ समाजमा निस्किसकेपछि तपाईँलाई खण्डन गर्ने, तपाईँलाई प्रतिशोध दिने, आरोप लगाउने, प्रत्यारोप गर्ने, तपाईँको बारेमा प्रकरण ल्याउने, खण्ड खण्डमा कुरा गर्ने आउँछ, स्वाभाविक प्रक्रिया हो।
हो आइहाल्छ। हो हो
नत्र कि तपाईँ करेसाबारीमा तपाईँ लसुन लगाएर रोप्नुहोस्, तपाईँलाई कसैले no one is going to raise the question.
हो हो हो
अहिले तपाईँ त्यो प्रक्रियामा हुनुहुन्छ पूर्व माननीय।
हो हो हो। हेर्नुहोस् न एक मिनट, मलाई रिस उठाएको कहाँ भने नि, त्यो तेरो मेरोको प्रश्न रिटले हेर्दै हेर्दैन फलानुको जग्गामा र फैसला गर्दैन यी न्यायाधीश भनेपछि त्यो कस्ता वकिल हुनु त। हेर्नुहोस्, मलाई त यस्तो लाग्यो कि हेर्नुहोस्, राम्रो वकिलले के गर्छ, मुद्दाले वकिल खोजे हुन्छ, मुद्दाले वकिल खोज्छ, नराम्रो वकिलले मुद्दा खोज्छ। कहाँ यिनीहरूको त्यो वातावरण देख्दा नि यिनीहरूले मुद्दा खोजेर वकिल हुन्छ जस्ता तिनीहरूले देखाउन् न, बलराम केसीले फैसला गर्दा सरकारी जग्गालाई फलानु नाममा दर्ता गरेर तिनीहरूले देखाउन्, म तपाईँ अगाडि समर्पण गर्छु।
ओके, यस्तो छ भनाइ एउटा फेरि मैले भनिदिएँ, डक्टरले आइसियुमा रहन्जेलसम्म पनि उसको पैसा आइरहन्जेलसम्म 10वटा चाहिँ तपाईँको त्यो उयोहरू पाइपहरू लगाएर अझै बाँच्छ, अझै होप छ भन्छ।
हो हो।
वकिलहरूले पनि कुरा घुमाउन जाने हुन्छ, उनीहरूले हार्ने मुद्दालाई पनि म निकाल्छु, म जित्छु, जस्तै अहिले यो तपाईँले भनेको।
अहिले वकिल भनौँ नि, यिनीहरूभन्दा म फार बेटर वकिल थिएँ धेरै वर्षसम्म।
ओके,
सुप्रिम कोर्टमा 25 वर्ष त्यहाँको कडा मुद्दामा बहस गरेर मान्छे हुँ, 30 वर्ष
ल आज यस्तो भयो, तिनवटा प्रकरण भयो, हामीले तिनवटा खण्डमा कुरा गऱ्यौँ। एउटा रवि लामिछानेको विषयमा कुरा भयो, त्यसलाई तपाईँले स्पष्ट दिनुभयो। दोस्रो ललितानिवासको पनि कुरा आयो, तेस्रो चाहिँ अलिकति विद्या भण्डारी र अहिलेको यो अल्टरनेटिभ।
सबभन्दा राम्रो त्यो उठाइदिनु।
अब अलिकति अन्तिम प्रश्न, यो देशमा अलिकति व्याख्या होइन, अलिकति स्पष्ट त्यो पूर्णपाठतिर नगएर यो पहिलो पाप के भन्छ तपाईँहरूलाई पूर्णपाठको अगाडि आउनेलाई त्यसलाई चाहिँ भनिदिनु होला है, तफसिल खण्ड।
तफसिल खण्ड।
यो एकदम राम्रा शब्दहरू छ तपाईँलाई अदालतले निकालेको। यो देश अब हामी र हाम्रा साथीहरू यो कुरा सोचमा छौँ, परिकल्पना छौँ, यो देशलाई यसरी लानुपर्छ भनेर सोचमा छौँ। तपाईँ पनि एउटा इँटा थपिदिनुहुन्छ भनेर हामीले आश राखेका छौँ। त्यही क्रममा अब प्रष्ट र भ्रष्ट दुईटा छन् यो देशमा, ओके। हो, अब देश बचाउने र देशमा लुटी खाने दुईटा छन् यहाँनिर। यो कथनलाई, न्यारेटिभलाई संस्थागत गर्दै कस्ता व्यक्तिहरूले अन्तिममा कस्ता व्यक्तिहरू एकै ठाउँमा बसेर यो देशलाई अग्रगामी दिशामा लानुपर्छ, हजुरको अन्तिम।
हेर्नुहोस्, एक्जिक्युटिभ पावरले नै हो देश बनाउने, जुडिसियरले बनाउँदैन, सक्दैन, पार्लियामेन्टले सक्दैन।
ओके,
तपाईँहरूले त के भने हाम्रो सभरेन पावर युज गरेर हामीले 275 छानेर पठाउनु मात्रै हो। त्यही 275 अति इमान्दार, अति भिजन भएको चाहिन्छ। तिनीहरू नै 25 जना बस्छन्, बसेर सिंहदरबारमा बस्छन्, बालुवाटारमा सुत्छन्, सिंहदरबारमा विचार गर्छन्, नीति निर्णय गर्छन्, बालुवाटारमा गएर सुत्छन्। हामीलाई कस्तो चाहियो तपाईँको सिंहदरबारमा बस्ने 25 जना अति भिजनरी, अति इमान्दार, अति दूरदर्शी चाहियो। अहिले हाम्रो त्यो कमी छौँ, हामी 2 करोड 90 लाख जनता छौँ, तर त्यहाँ हामीले पाएनौँ। अहिले त्यहाँ हामीले पठाएको मान्छे कस्तो इनएफिसियन्ट परे अनि अनसक्सेस फेल भएको मान्छेहरू परे, भिजन केही पनि भएन,
जेनेटोक्रेसी, अशक्त वृद्ध भिजन नभएको।
अशक्त वृद्ध भिजन नभयो क्या, त्यस्तो मान्छेहरू पऱ्यो। त्यो नभइदिएको भए त सायद मलाई आज प्रेसिडेन्ट भइसकेको मान्छे ए बाबा म यो सम्हाल्छु भन्ने अवस्था आउँदैन थियो।
ओके, कहाँ पुगेछ त हाम्रो देश?
मलाई त्यो लाग्छ क्या, आयो कारण त्यो हो। एक्ज्याक्टली हेर्नुहोस्, त्यो एक्ज्याक्टली अहिले तपाईँको छ नि, अहिले जस्तो तपाईँ हाम्रो छलफल किन भन्दैन, हाम्रो पर्सनल फाइदाको लागि त भएको होइन।
छैन छैन।
हामीले त के भने कसरी इनपुट दिने र कसरी सिंहदरबार सुधार्ने भन्नु हो नि त्यो। त्यसो अहिले तपाईँले नाम लिनु नि, मैले सही गरेको गयो, सही गरेकोले तपाईँले बडो एट्याक गर्नु हो, त्यो एउटा अल्टरनेटिभ फोर्स हो क्या त्यो। त्यस्तो अरू पनि आउन सक्छन्। अब तपाईँलाई बताउँ, इन्डियामा कङ्ग्रेसको कत्रो डोमिनेसन थियो, इन्दिरा गान्धीको इमर्जेन्सीले गर्दा सब खलाखुलो गयो नि, गएर तपाईँको त्यति बेला बीजेपी थिएन, जेपी थियो। 1989मा जनता पार्टीको जम्मा 2टा सिट थियो, आज बीजेपी भएर उसको एक्लै गभर्मेन्ट चलाउने अवस्थामा पुग्यो नि त्यो।
त्यही त अस्तिको तपाईँले उसमा पनि भन्नुभएको थियो, यहीँ त म आइरहेको छु त।
हो
मोदी लगायतका सम्पूर्ण टिममा स्पष्टता थियो, कहीँ पनि उनीहरूलाई आरोप लाउने ठाउँ थिएन, कहीँ पनि जनताले जतिचोटि मोनिटरिङ लगाउँदा, जस्तै अघि तपाईँले डिक्टेटर लगाउनु भने यहाँ हो लाई डिक्टेटर हो, अल्टरनेटिभ पार्टी भनेकाहरू चाहिँ नि प्रकरणै प्रकरणमा आयो कि, अनि जनताले त्यो भिजन, मिसन, अब्जेक्टिभ, टार्गेटहरू मिट भएन, एन्टिसिपेट भएन।
हो, लाई डिटेक्टर, झुटो बोले पत्ता लगाउने,
That's why हामीहरूले चाहिँ नि के सोचिरहेछौँ भने तपाईँहरू जस्तो अहिले तपाईँले ललिता निवासको एकदम स्पष्ट भनिदिनु भयो नि त, अब आऊ जसको यदि हामी पनि यहाँबाट खुल्ला च्यालेन्ज गरिदिन्छौँ उहाँलाई, उहाँ रहेछ भने लग होइन लग।
ल लगाऊ राष्ट्र ब्याङ्कमा सोध, ब्याङ्कहरूमा सोध, त्यो जहाँसुकै अनुसन्धान गर न, मेरो विरुद्ध अनुसन्धान गर न।
ओके, ल अन्तिममा अब केही भन्नु छ सर?
हेर्नुहोस्, यो के भने तपाईँले भनेको नि, हामी साँझ परेपछि रेस्टुरेन्टमा गयो भने नि त्यहाँ दुध खाने पण्डित भेट्दैनौँ नि, सबै रक्सी खाने जडा खाने भेट्छौँ नि। हामीले त के भने अहिले यस्तो अवस्था छ कि दुध खाने एकातिर छ, दुध खाने एकातिर छन् कि त्यो रक्सी खानेमा कम, रक्सी खाने कम बदमास त्यो खोज्ने हो त्यो। अहिले देश त्यो अवस्थामा पुगेको छ क्या, म त्यसरी देख्छु। अब मेरो अन्त्य भनेको भने हामी निराश नहौँ। हामी के गरौँ भने तपाईँको एउटा सिंहदरबारमा बस्ने सबभन्दा पहिले त 275 चाहिँ हामीले भन्सुन लाग्ने जति हाम्रो पत्याउने जतिलाई सबलाई हामी के गरौँ भन्दैछौँ कि अब देश बिगार्नु भएन, 275मा भिजन भएको यङ एजुकेटेड मान्छे पठाउँ भनेर भनौँ, जसले के भने तपाईँको अख्तियार दुरुपयोग राम्रो मान्छे नियुक्ति गरौँ, जसले इलेक्सन डेमोक्रेसीको ढाड ब्याकबोन हो नि निर्वाचन आयोग, त्यहाँ राम्रो मान्छे छानौँ हो।
निडलेस टु से
अनि ब्युरोक्रेसीलाई हस्तक्षेप नगरौँ, किन यी 25 जनाले त पोलिसी बनाउने हुन्, काम गर्ने त 95,000 फोर्सको ब्युरोक्रेसीले हो, त्यहाँ उनीहरू हस्तक्षेप नगरौँ, फ्रिली छोडिदिउँ उनीहरूलाई,
न्यायपालिकालाई पनि फ्री छोडिदिउँ, ब्युरोक्रेसीलाई छोडिदिउँ, त्यसपछि सबैलाई एकदम स्वतन्त्र रूपमा।
छोडिदिउँ। हो हो। अब न्यायपालिका हेर्नुहोस्, अलिकति मलाई भन्नुपर्छ, न्यायपालिकामा तपाईँको अस्तिको फैसलामा न्यायपालिका अति आस्था मरो मान्छे हो क्या। अस्ति जुन 52 जनाको भाग बनाएको नियुक्ति आयो नि, त्यसमा पूर्व न्यायाधीश समाजले नै असन्तुष्टि गर्यो क्या।
कुन चाहिँ नि?
पूर्व न्यायाधीश समाज जो त्यहाँ न्यायाधीशहरू गए उनीहरूले नै के भन्यो भने तपाईँको नि यो
तपाईँले के भन्नुभयो यो चाहिँ भन्नुहोस् न, तपाईँ असहमति कि सहमति?
मेरो त अब पठाएको छु, मेरो त तपाईँको उनी थियो यो के भने यसले त अध्यादेश जारी गर्न प्रोत्साहन गर्ने भयो, यसले संसदीय सुनवाई प्रोत्साहन गर्ने भयो, अनि यसले के भने त्यो संवैधानिक परिषदको जुन 6 जना सदस्य नि त्यसलाई घटाएर जति पनि ल्यायो भने प्रोत्साहन गर्यो। यस्तो फैसला के गरेर मैले त मिडियामै बोले हो नि, अहिले पनि त्यो मिडिया छ, एउटा आर्टिकल पनि पठाएको छु, कहिले आउँछ थाहा छैन।
ए पूर्व जज साहब, हजुरलाई अहिले यो अभियन्ताहरू थुन्ने प्रकरण भएको छ यो देशमा, हजुरको पनि भविष्य मैले त्यतैतिर देख्छु है।
एनिवे, यहाँलाई धेरै धेरै नमस्कार।
हस्, thank you बोलाउनु भयो।
यही
सबभन्दा लास्ट क्वेसन तपाईँले गर्नुभयो नि, त्यसको लागि धेरै धन्यवाद है कि। अर्को थुन्ने कुरो गर्नुभयो नि, हेर्नु यो देशमा तपाईँ के भने डेमोक्रेसी मारिएको छ, any time anything anybody can happen to anybody क्या। अहिले तपाईँको यहाँ डेमोक्रेसी छैन नि, यस्तो पनि तपाईँको प्रजातन्त्र हो, यस्तो पनि प्रजातन्त्र हो तपाईँको।
ओके,
त्यसैले तपाईँ हामीले लाग्नुपर्ने क्या तपाईँको, हामीले सेक्रिफाइस गरेको कारण त।
ओके, ठिक छ, ठिक छ। हस्, उहाँलाई धन्यवाद दिँदै हामी एउटा शल्यक्रिया N1ले चलाएको पनि अभियान यस्तै हो। यस्तै अभियन्ताहरू, यस्तै एकदमै चिरेर बोल्ने प्रष्ट प्रष्ट व्यक्तिहरू छैन। यदि मलाई केही छ आरोप छ भने आऊ मलाई खोतला मेरो बारेमा जानकारी, त्यही भएर पनि मैले भन्छु। तर म अलिकति उहाँसँग के असहमति छु भन्दाखेरि 10मा 2 मात्र भए पनि हामीले खोज्ने अथवा 10 आरोपमा 2 सबभन्दा कम आरोप लागेको मान्छेलाई खोज्ने भन्दा पनि लाग्दै नलागेको मान्छेलाई चाहिँ खोज्न पायो भने समग्र यो देश बन्छ भन्ने हाम्रो ध्येयको कारण हामी सम्पूर्ण 2.5 वर्षदेखि एक एक व्यक्तिलाई बोलाउँदै कुरा गर्दै उहाँहरूको प्रष्टता र स्पष्टता हामी अगाडि बढाउँदै गइरहेछौँ र यसै अन्तर्गत आज फेरि धन्यवाद माननीय सर्वोच्च न्यायाधीशका बलराम केसीज्यूलाई।
ल धेरै धन्यवाद तपाईँलाई बोलाउनु भयो कि।
हस्, धन्यवाद।